गुड्नु छ रोडमा, कमाउनु छ नोटमा। मंगलबार टोखाको झोरबाट प्रहरीले बरामद गरेको ना 7 ख 1652 नम्बरको ट्रकमा लेखेको सायरी हो यो। यो त्यही ट्रक हो जसबाट प्रहरीले 25 करोड रुपैयाँ बराबरको युरो र अमेरिकी डलर बरामद गरेको छ। 25 करोड रुपैयाँ बराबरको डलर तथा युरोसहित पक्राउ परेका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का कुसाङ लामालाई प्रहरीले सार्वजनिक गरेको छ। लामा सोमबार राति टोखाबाट पक्राउ परेका थिए। उनले ट्रकको सिट मुनि फल्स बटम बनाएर डलर र युरो चीन तस्करी गर्ने प्रयास गरेको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले बताएको छ। सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 1 का 43 वर्षीय फुच्चे नामले परिचित लामा केरुङ जाँदै थिए।
अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्।
यसरी 25 करोड सहित पक्राउ परेका थिए लामा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिलरलाई सोमबार राति एउटा सूचना आयो। 25 करोड अवैध रुपैयाँ भएको सूचना आएपछि तत्काल प्रहरी परिचालन भयो। सूचना पछ्याउँदै गएको प्रहरी टोलीले सोमबार राति 10 बजेतिर टोखा नगरपालिका 2 झोरमा पूर्व सूचना अनुसार नै ना 7 ख 1652 नम्बरको ट्रक फेला पार्यो। टोखाबाट त्रिशुली हुँदै केरुङतर्फ जाँदै गरेको उक्त ट्रकलाई प्रहरीले रोक्यो। ट्रकमा चालक मात्रै थिए। सुरुमा प्रहरीले उनीलाई नियन्त्रणमा लियो। त्यसपछि लामालाई नै ट्रक चलाउन लगाएर 4 प्रहरी ट्रकमै बसे। स्कटिङ गर्दै प्रहरीले उक्त ट्रक राति नै अपराध अनुसन्धान कार्यालय टेकु ल्यायो। चालक बस्ने सिट माथिको भागमा फल्स बटम बनाएर राखिएको अवस्थामा र्याप गरिएका सामान बरामद भए। खोलेर हेर्दा 25 करोड 19 लाख 24,950 रुपैयाँ बराबरको युरो र अमेरिकी डलर बरामद भयो। ठूलो मात्रामा डलर बरामद भएपछि ब्याङ्कबाट मेसिन मगाएर प्रहरीले रकम गनेको थियो। राति हातले गने पनि बिहान भने मेसिन ल्याएर प्रहरीले रकम गनेको थियो। पक्राउ परेका लामालाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाइसकेको छ। अब विभागले उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउनेछ। उनीमाथि राजस्व छली तथा विदेशी मुद्राको कारोबार गरेको हुँदा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत मुद्दा चल्ने बताइएको छ। लामाले चलाएको ट्रक झण्डै 20 दिनसम्म स्वयम्भूको ग्यारेजमा राखिएको र त्यही फल्स बटम बनाएर रङरोगन गरिएको सूचना प्रहरीले प्राप्त गरेको छ। लामाले भने प्रहरीसँगको प्रारम्भिक बयानमा आफूले थानकोटमा ट्रक लिएको बताएका छन्। प्रहरीले पक्राउ गरेको ट्रक उनकै आमाको नाममा देखिए पनि उनले भाइले आफूलाई चलाउन किनिदिएको बताएका छन्। प्रहरीको सोधपुछमा उनले आफूलाई चिनिया नागरिकहरूले डलर र युरो दिएको बताएका छन्। यस्तोमा 25 करोड अवैध रकमसहित पक्राउ परेका लामा भरिया मात्र हुन सक्ने प्रहरीको आंकलन छ। तर लामा यसअघि 2073 सालमा पनि सुन तस्करीमा पक्राउ परेर 5 वर्ष जेल बसेर छुटेका थिए। उनी त्यतिबेला 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078 पुसमा छुटेका थिए। नखु कारागारबाट कैदमुक्त भएका लामा अहिलेको घटनामा पक्राउ परेका एक मात्रै व्यक्ति हुन्। प्रहरीका अनुसार यसअघिको घटनामा उनीसहित 4 जना पक्राउ परेका थिए। त्यतिबेला पनि उनी भरियाका रूपमा जोडिएको अनुसन्धानबाट देखिए पनि त्यो सुनको मालिक को थियो भन्ने खुलेको थिएन। अहिले पनि प्रहरीले यतिका धेरै युरो र डलर नेपाली बजारबाटै सङ्कलन गरेर जम्मा गरिएको हो कि भारतबाट पनि ल्याइएको हो भन्ने कोणबाट पनि अनुसन्धान अघि बढाएको छ। प्राप्त सूचनाको विश्लेषणबाट यति धेरै विदेशी मुद्रा सुन किन्नैका लागि लैजान लागि निष्कर्ष नजिक प्रहरी पुगेको छ। यसअघि पनि रसुवा गल्छीबाट हुँदै काठमाडौँ आइरहेको बा 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले उनलाई पक्राउ गरेको थियो। गाडीको अगाडि भागमा रहेको एयर फिल्टर बक्सभित्र लुकाएर ल्याएका 7वटा 1-1 किलोका सुनका लाप्सा भेटिएको थियो। त्यतिबेला गाडीका चालक पनि यिनै लामा थिए। त्यतिबेला पनि उनले गाडी चालकको रूपमा सुन बोकेर आएका थिए र अहिले फेरि त्यही शैलीमा ट्रकमा पैसा ल्याएका छन्। काठमाडौँको गोकर्ण बस्दै आएका लामाले बरामद रकमबारे आफू जानकार नरहेको प्रहरी समक्ष दावी गरेका छन्। लामाले उक्त रकम एक चिनिया नागरिकले दिएको दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।